भन न, के के भन्ने हो?
यात्रा सफल होस्।
यहाँ यो यता नि
ल खाऊ अब।
हामीहरू जलजलाको यात्रा, यसमा बाटोमा बसेर नास्ता गर्दै यता हाम्रो सबैभन्दा ह्यान्डसम एन्ड सिनियर, त्यही भएर पहिलो सक्को फालेको टबिल। खान नपाइकन खाता होइन, यो बान परेर खायो। मेरो यस्तो स्टाइल, मेसिन यस्तै छ। पाँचजना जम्मा घुमघाम थबाङ पुग्न लागिसक्यो अब केही समयमा। लगभग हामीलाई 4 घन्टा लागिसक्यो घरदेखि हिँड्न।
चस्मा त खतरा देखिन्छ अब, यस्तो न सेतो देखिन्छ यो।
आज पहिलोचोटि चस्मा उनी कसो मागेर मागेर।
चस्मा लगाएको यार। त्यो राम्रो चस्मा।
होइन, कहाँ पाउँछ?
यहाँ पनि ऐना देखिन रहेछ यार।
ओहो, कस्तो राम्रो ह्यान्डसम केटा हो यो हाम्रो ग्रुपमा। ओहो, बबाल उस्तै, चस्मा उस्तै, आमा हिँडाइ उस्तै, आमा क्या वर्णन गरौँ म। कति चकचके कान्छा रहेछ यो। ल, हामीहरू चाहिँ थबाङ आइसकेका छौँ जलजलाको यात्राको लागि। अहिले साँझ भइसक्यो, आज थबाङ बास हुन्छ। यहाँ चाहिँ हाम्रो साथीहरू पुल तरेर पारि ठुलो गाउँ। सबैको अनुहार न्याउरो भइसक्यो थकाइले बिहान। यहाँ चस्मा लगाएर मात्र खुसी हुनुहुन्छ यहाँ, अरू कसैले लगाएको छैन, त्यही भएर। आमा, हेर न नसालु हेराइ। अर्को बल्ल त्यो बिरामी भएको मान्छे क्यामेरा देखाउँदा पनि। हामी चाहिँ आइसक्यो। कस्तो छ?
एकदम मलाई चाहिँ एकदम बेस लाग्यो। यो ठ्याक्कै थबाङ भन्ने ठाउँमा चाहिँ हावापानी चाहिँ एकदम राम्रो छ।
बेस लाग्यो।
तपाईँहरू पनि आउनुहुन्छ भने यहाँसम्म आउनु होला, जे होस् रमाइलो लाग्यो।
ठिक छ। आराम, थकाइ महसुस।
छैन, म चस्मा लान्छु।
ठिक छ। चस्मा अब केही जाओस् न।
समर्थन छ पूर्ण।
हामीहरू चाहिँ अब यात्रा सुरु भइसकेको छ जलजलाको लागि। बिहानै 4 बजे उठेर हिँडिसकेका छौँ हामी पाँचजनाको ग्रुप। मौसम खुलेको छ एकदम। कस्तो भइरहेछ साइला?
अब बिहान बिहानै उठेर हिँड्नु पऱ्यो त, यो के हो?
के हो के हो है?
तिम्रो
गिदी बिग्रेछ भने चस्मा माथि लाएर जाऊ, आँखा बिग्रियो भने तल लान्थ्यो होला है सालो।
दिमाग बिग्रियो भए पछाडि।
यी देखिन्न।
रातमा केही देखिएन। जलजलाको यात्रामा आधी बाटो आइसकेका छौँ। आधी भन्दा स्याउबारीमा ऊ पारी पछाडिको सिस्ने हिमाल, माथि घाम आइसक्यो। यो यिनी नयाँ टी सर्ट लगाएर आयो। ऊ पारी झुल्के घाम आइसक्यो। बिहानको झुल्के घाम सँगसँगै हाम्रो जोस जाँगर पाइलाहरू अघि बढिरहेका छन्। रहरका बाटोहरू, बाटो उकालो लाग्दैछ, रहरका पाइलाहरू उकालो लाग्दैछन्, रोकिन खोज्दैछ पैतालाहरू, तर धकेलिरहेको छ यो उत्सुकता, यो रहर। हामीहरू
मनको रहरले जति नै पाइलाहरू रोकिन खोज्छन्, उति नै मनका रहरले तानिरहेको छ।
वाह, वाह।
हामी उकालो लागिसकेका छौँ, आधी आधी बाटो आइसकेका छौँ लगभग। माथि मौसम खुलेको छ, जस रमाइलो होला जस्तो छ। यति अरू त केही बोल्न आउँदैन, कोही मान्छे आउँछन् के हो, लुकेर बोल्नुपर्छ, के आउँदैन। हेर्नु मान्छे हेर्नु है, कोही
मान्छे मान्छे
मान्छे आउला लाज लाग्छ, बोल्न जान्दैन। यस्तै वन जङ्गल, यस्तै खोला नाला एकान्त ठाउँमा चाहिँ अलिकति क्यामेरा थडाउँछु,
अरू त केही जान्दैन,
अरू त केही जान्दैन। यता अलि जान्छन् कि टबिलले,
म त सबै जानिएन बुझिगेन।
टबिल हो आम्मा।
तबेलमा त्यस्तो कहाँ तबेल हुन्छ,
ध्वजाहरू
तबेलको छुट्टै सान छ।
सान छ, जलजला जाने मान्छेहरूको लगाएको ध्वजा। यहाँको हस्कोले, उकालोको हस्कोले गाह्रो बनायो, मुटु हातमा हालेर हिँड्नुपर्छ क्या हो, कति हस्को लागेको क्या हो यस्तो हैरान। 90 डिग्री छ त। हामी बल्ल बल्ल जलजला आइपुग्यौँ। धेरै थकाइ लाग्यो, उकालो गाह्रो भयो, तैपनि यहाँको फुलहरूले गर्दा त्यो थकाइ सब मेटिसक्यो गाई।
वान।
गाह्रो भयो जलजला।
फाइनल्ली चल चल।
हल्का 1 घन्टा ढिला भयो हामीलाई, मौसम खुलेको थियो, केही छैन, खुल्ला नखुले भोलि खुल्ला।
पर्मानेन्ट होला राखेर होला अनि ठिकै साइनबोर्ड के
अब तयारी हुँदैछ मेलाको लागि।
24 गते पूजाको यहाँ उडेर
माथि के हो होमस्टे कता हेर्न सक्नुहुन्छ मौसम। आमा यहाँ फुल किन फुलेको यसरी मनै लोभाउने गरी। ला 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 ला। ला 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 ला। हामी चाहिँ 5 जनाको ग्रुप। ओ कस्तो मनै लोभ्याउने के यहाँका प्रकृतिहरूले। यहाँका यहाँ मान्छेहरू पूजाको लागि तयारी, होटेलको लागि आइसक्नु भएको छ। हामीहरू बिहान आएको, मौसम खुलेको छैन। आमामा कति दिन भयो भात नखा?
4 दिन।
4 दिन भयो, केही खाएको छैन है।
एक बिहान वहीँ रहेछ।
कहाँदेखि आउनुभयो यहाँ जलजलामा?
म त गुल्मीबाट।
गुल्मीबाट आएको है।
बच्चीहरू
ओहो, बिचरा आउनुभयो, एक्लै हुनुहुन्छ?
छन् घरमा त आउने चाहिँ एक्लै आएको।
बिचरा हुनु बिचरा। त्यो बटकोमा के छ?
दक्षिणा थाप्ने,
दक्षिणा थाप्ने, भिख माग्ने।
भिख माग्ने।
मेरो तर्फबाट सहयोग
हजुर।
जे।
अब यार नदिने।
अब दिएन भने बिचरा त्यही 50 रुपियाँ।
50 रुपियाँ कमाइयो होइन अघिको एक्टिङले
अझ भिडियोहरू कमाने त्यो भन्थे।
मस्त कमाला।
पहिला ऊ बनाऊ यहाँ।
ओ हामी चाहिँ जलजला, अब यहाँको फुलहरू धेरै राम्रो फुलेको रहेछ। अब हामी चाहिँ जान लाग्यो।
पहिला यो दिनेलाई गर्ने।
के दिने ए यो सेल्फी स्टिक दिने हाम्रो आदरणीय दाई, एकदम समाजसेवी युवा व्यक्तित्व भएको आदरणीय साइला सन्दीप बुढा मगरजीलाई धेरै धेरै धन्यवाद। हामी जान लागेको छौँ। यहाँको एकदम फुल धेरै राम्रो छ, जलजला मौसम होइन यहाँ फोटोहरू भिडियोको लागि। र अब चाहिँ मेला लाग्दैछ, सायद मेलापछि यहाँका फुलहरू यहाँको सौन्दर्यता अलिक कम हुन्छ भन्ने मलाई लागिरह। मेलाभन्दा पहिले मेलामा तपाईँहरू आउनुहोला। आमन्त्रण म तपाईँहरूलाई यही भिडियो मार्फत भन्न चाहे कि तपाईँहरू आउनुहोला, रमाइलो गर्नुहोस्, यहाँ घुम्नुहोस्। ला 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 ला। क्यामेरा अफ नगर्ने त होला नि।
फोटो खिच्ने, फोटो नखिच्ने।
अर्को अगाडि गएर गर न।
देखिरहोस् त।
रहेछ त यार, पौडी खेल्ने त यार।
अगाडि घाम लागेको थियो, अहिले चाहिँ कुरो लागिसक्यो। तर बिहानै आयो भए मौसम खुल्छ, बिहानै आउनु होला सकेसम्म, नभए साँझ यति बस, भोलिपल्ट प्रकृतिसँग र मनोरञ्जन। के भइरहेछ?
कुहिरो लाग्यो यार।
आमामामा फुलहरू क्या मिठो फुल।
बुर्गीलाई माथि आउनु दाजु, त्यो माथि लगाउनु
हाँ देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा फुलहरू धेरै रङ्गी चङ्गी। फुलहरू धेरै राम्रो फुलेको रहेछ फोटो भिडियोको लागि। यहाँको सौन्दर्यता धेरै राम्रो छ यो पर्यटकीय स्थल रोल्पा जलजलामा। सबै यस्तै फुलेको छ, सबै ठाउँ धेरै राम्रो छ। यता पहाड, आमामा, यता मन्दिर पूजा गर्ने ठाउँ।
नथा भनेर त।
मैले के पाप गरेको छु र?
घर कहाँ हो?